नमस्ते साथीहरू, म अहिले हङकङको जोर्डनमा छु। यामाते पनि भन्छ यसलाई। याउचिमङ डिस्ट्रिक्टको एउटा पार्ट हो यो। नोभेम्बर 15मा आगो लागेको अब एरिया हो यो। यो चाहिँ साइगन स्ट्रिट हो। अहिले म उभिएको ठाउँ साइगन स्ट्रिट हो। साइगन स्ट्रिट यो बाटो सिधा अगाडि जानुभयो भने फेरी स्ट्रिट पुग्छ। हङकङ बस्ने साथीहरूलाई थाहा छ, अदरवाइज बाहिर बस्ने साथीहरूलाई यो सिधै गयो भने फेरी स्ट्रिट पुग्छ होइन। तपाईँको यतापट्टि यो चाहिँ चिल्ड्रेन पार्क छ होइन। यो चिल्ड्रेन पार्क हङकङ बस्ने साथीहरूलाई थाहा छ, चिल्ड्रेन पार्क छ है। यो कारलाई ए ट्याक्सीलाई जानिदिउँ, नभए मलाई पनि मार्छ यसले। फेरि लाइभमा पनि अस्ति हाँसेको अलिकति मिस्टेक भएछ है। कस्तो एउटा शोकाकुल अवस्थामा चाहिँ नि म मेरो त हाँस्ने बानी छ कि, सिरियसली चाहिँ होइन क्या, त्यो एउटा जस्ट एउटा सिम्पली उयो मात्रै हो। जस यो चाहिँ साइगन स्ट्रिट हो, यो चाहिँ चिल्ड्रेन पार्क हो होइन। तपाईँको साइगन स्ट्रिट हो कि होइन भन्ने कुरो म तपाईँहरूलाई आउँछु। ओके, साइगन स्ट्रिट फाइन। आज हामीले चाहिँ आगो लागि भएको बिल्डिङको एक्ज्याक्ट लोकेसन कस्तो हो त्यो चाहिँ म तपाईँहरूलाई देखाउँछु। ओके, साइगन स्ट्रिट, यो चौरास्ता होइन, चौरास्ताबाट ठक्क अब गएपछि तपाईँको यो चौरास्ता होइन, चौरास्ता यो साइगन स्ट्रिट चाहिँ तपाईँको सिधै गयो भने सब्जी मार्केट, रिक्लामेसन स्ट्रिट, अनि तपाईँको साङ्घाई स्ट्रिट, नाइट मार्केट भन्छ, टेम्पल स्ट्रिट भेट्छ। ओके, घटना भएको बिल्डिङ चाहिँ यो हो, 560 क्यान्टोन रोड होइन। अब म अहिले यहाँ उभिएको छु होइन, म यहाँ उभिएको छु। यो चाहिँ चौरास्ता भयो। अब यो क्यान्टोन रोडबाट तपाईँको म अगाडि बढ्छु, साइगन स्ट्रिटमा छु म। यहाँबाट तपाईँको अब क्यान्टोन रोडलाई चाहिँ नि फलो गर्ने हो भने फर्दर नर्थ भनौँ न, ए नर्थ कि कता हो, बिल्डिङले गर्दाखेरि घाम लागेको पनि देखिँदैन, अनि त्यसपछि चाहिँ दिशा छुट्याउनै गाह्रो क्या। 2-3 वर्ष हङकङ आएको, 2-3 वर्षसम्म त मैले त पूर्व पश्चिम उत्तर दक्षिण नै छुट्याउन नसकेको, किन बिल्डिङले घाम छेकिहाल्छ है। नेपालमा त घाम हेरेर पूर्व पश्चिम छुट्याउने बानी होइन, गाँठे। यो चाहिँ तपाईँको यो क्यान्टोन स्ट्रिट सिधै यता गयो भने यो चाहिँ यामाते एमटिआर स्टेसन अनि तपाईँको मङकोक प्रिन्स एडवर्ड जान्छ। अब मैले तपाईँलाई देखाउने भनेको घटनास्थल भएको बिल्डिङ नै हो। त्यो भनेको यो चौरास्ताबाट हामीले अब यतापट्टि जान्छौँ। यतापट्टि जाने भने यो चाहिँ कता जान्छ भन्दाखेरि यो चाहिँ क्यान्टोन रोड हो। क्यान्टोन रोड भनेको चाहिँ यही हो तपाईँको होइन। क्यान्टोन रोड भएको यो यता म अहिले उभिएको देब्रेपट्टिको बिल्डिङमा आगो लागि भएको हो। यो बिल्डिङको चाहिँ म्यानेजमेन्ट पनि रहेनछ तपाईँको, अनि यो प्रोपर्टी म्यानेजमेन्टले पनि ह्यान्डल नगरेको छ, फायर सर्भिस सिस्टम पनि रहेन रहेछ यसमा होइन। त्यो हुँदाखेरि यो चाहिँ मिस्टेक भयो, किनभने स्केप रुट अब मान्छे आगो लागि हङकङको प्रत्येक बिल्डिङ आगो लागि बाट बच्नको निम्ति फायर सर्भिस डिपार्टमेन्टबाट एप्रुभ भएको हुनुपर्छ, एनी बिल्डिङ, अल बिल्डिङ्स होइन, अदरवाइज होइन त्यसलाई त्यही तरिकाले। तर यो बिल्डिङ चाहिँ निकै पुरानो पनि भएको रहेछ, त्यही भएर यसको चाहिँ अन्डरमा चाहिँ कुनै किसिमको कुनै प्रोपर्टी म्यानेजमेन्टको अन्डरमा पनि रहेन रहेछ होइन। त्यो हुँदाखेरि चाहिँ यहाँ तपाईँको अहिले प्रहरीको एउटा कार चाहिँ नियमित छ होइन, प्रहरीको एउटा कार छ होइन। अब तपाईँको फर्स्ट बिल्डिङ यो भयो, फर्स्ट बिल्डिङ हेर्नुहोस् है, चार तले भन्छ नि, 1 2 3 4, यो होइन फर्स्ट बिल्डिङ, यो चाहिँ सेकेन्ड बिल्डिङ हो। सेकेन्ड बिल्डिङ भनेको यो छिर्ने पहिला यहाँ तपाईँहरूलाई म देखाउँछु। यो श्रद्धाञ्जली अर्पण गर्ने कार्य चाहिँ यहाँ भएको छ। मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्ने काम महानुभावहरू आएर गर्नुभएको छ। म पनि श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु मृतकहरूप्रति, होइन। जम्मा अहिले हिजोसम्म 7जना 8जना थियो मृतकको सङ्ख्या, अहिले 11 पुगेको छापाहरूमा आइरहेछ। नेपाली, विशेष गरी नेपाली सञ्चारमा आइरहेछ। त्यो चाहिँ सम्बन्धित व्यक्तिहरूबाट नै रिपोर्ट लिएर भएको हुनुपर्दछ, होइन। 11जना मृत्यु भइसकेको। अब तपाईँको हेर्नुहोस् है, चार तले बिल्डिङ भन्यो नि त, होइन। चार तले बिल्डिङ, जिरे खोर्सानी रेस्टुरेन्ट भएको चार तले बिल्डिङ है। गर्नुहोस् है ल तपाईँ, अब यो गर्नुहोस् है। ओके, एक तला, दुई तला, तिन तला, चार तला भनेर ग्राउन्ड फ्लोर समेत, होइन। भनेपछि अब तपाईँको जिरे खोर्सानी भनेको चाहिँ रेस्टुरेन्टको नाम हो, नेपालीले चलाएको। बिना तामाङ भन्ने बहिनी, उहाँ पनि बित्नुभयो। उहाँको श्रीमान श्रेष्ठ हुनुहुन्छ, के श्रेष्ठ, मैले नाम बिर्सेँ अहिले। यो बाटोबाट माथि एक तलामा हो, होइन। जिरे खोर्सानीको इन्ट्रान्स हो यो। म यहाँ 4चोटि 5चोटि जसम्म गएको छु खानुको निम्ति। नोभेम्बर 15मा पनि म के अरे बर्थडे पार्टीमा जान गएको हो, तर जिरे खोर्सानी नजाने भइयो। हामी चाहिँ याकें रेतीमा गएको, ज्यान बचेछ भन्नु पऱ्यो नि त, होइन। हो, यो तपाईँको इन्ट्रान्स यही हो, जिरे खोर्सानीको छिर्ने इन्ट्रान्स यही हो तपाईँको। अब यसको यो माथि ए एक तलाई अहिले चक्कमन्न छ। यहाँ चाहिँ आगो लागि भएको हो। आगो लागि चाहिँ न्युजमा मैले हेरेअनुसार चाहिँ तपाईँको 3 वर्षको बालकको चाहिँ जन्मदिन रहेछ। 3 वर्षको बालक को जन्मदिन, ती 3 वर्षको बालकलाई चाहिँ आफन्तहरूले आगो लाग्ने बित्तिकै त्यहाँबाट लगेर बचाएको छ। तर उनको पिता को देहान्त भएको छ र माता अहिले क्रिटिकल अवस्थामा थिइन् दिमसम डेलीका अनुसार। तर अब मैले चाहिँ नेपाली छापाहरूमा बुझेको छुइनँ त्यो छ, होइन। तपाईँको अब यहाँ श्रद्धाञ्जली अर्पण गर्ने काम यहाँ महानुभावहरू आएर गर्नुभएको छ। एउटा दुःखद खबर छ यो। यो पटकको तिहार, यो वर्षको तिहार कालो तिहार रह्यो, होइन। एकै दिनमा एकै क्षणमा 7जनाको चिहान तपाईँको खनिनु भनेको not a joke, होइन। यो अब शोक सन्तप्त परिवारप्रति हामी हार्दिक समवेदना र उहाँहरूलाई अहिलेको शोकसँग लड्ने क्षमता ईश्वरले दिउन्, यही छ हाम्रो कामना, प्रार्थना। अहिलेको शोकको अवस्था, शोकाकुल अवस्थाबाट उहाँहरू बाहिर निस्कन सकुन्। हामी सबैको साथ सपोर्ट छ तपाईँहरूलाई। तपाईँहरू एक्लै हुनुहुन्न, हामी सारा संसारभरिका नेपालीहरू तपाईँहरूको साथमा छौँ, होइन। त्यो हुँदाखेरि तपाईँहरू हामीले के नै गर्न सक्छौँ अब, होइन। त्यो हुँदा त्यस्तो छ। यसरी तपाईँको आज यो श्रद्धाञ्जली अर्पण गर्ने काम यसरी भएको छ। म अहिले हङकङको जोर्डन भन्ने ठाउँमा नोभेम्बर 15 तारिक आगो लागि भएको थियो बेलुका 8 बजेतिर। त्यहाँबाट अहिले स्थलगत रिपोर्ट दिइरहेछु फेसबुक, मेरो क्रान्ति सुब्बा फेसबुक पेजबाट। यसलाई म युट्युबमा पनि राख्नेछु। मेरो क्रान्ति सुब्बा युट्युब च्यानल छ, त्यसमा पनि तपाईँहरूले समय पाएको बेला हेर्न सक्नुहुन्छ। यसरी श्रद्धाञ्जली अर्पण गर्छन् मान्छेहरूले यो मृत आत्माको, होइन? Hello, how are you?
啊啊！我識講廣東話頭先，係
廣東話識，OK OK OK。你知唔知道係乜嘢事啊？
燒火冇燒死人啊！
啊啊啊？
哦，你係記者嚟嘅，你係記者嚟嘅。
記者唔係啊係啊，
我尼泊爾俾人燒死你咩？
係啊，我都尼泊爾人嘛。
嗰個好似話嗰啲排燈節嗰啲起火嗰啲
係啊係啊，好多尼泊爾人死咗嘛，十一個啊，十一個，十一個人死咗。
啊，死咗啊！哇！死咗11個，唔係死七個。
係啊，
哦，我死11個，今日我死11個。
今日先11個。
哦，今日死咗11個，焗死係咪？
係啊係啊係啊，你住邊度？
啊，長沙灣啊嘛。
長沙灣。
哦，嗰個焗死又唔係話死咗七個咩？
啊，你係咪香港人啊？
啊，講，我哋加德滿都嘅。
OK OK，得。加德滿都你去咗未啊？
啊，未去過，我知就知，哇！
嗯，
佢哋哇
नेपाली हो तपाईँहरू?
हजुर हजुर,
सन्चै हुनुहुन्छ? तपाईँको आफन्तहरू हो कि?
आफन्त छैन, अब साथीभाइ चिनजानको हो।
ए, को चिन्नुहुन्थ्यो?
लगभग सबैलाई नै चिनजान गरेको, सबैलाई नै।
सबैलाई चिन्नुहुन्थ्यो। तपाईँ पनि बागलुङको हो?
हजुर हो, बागलुङ होइन, मेरो यहीँ छ।
तपाईँ पनि बागलुङको हो? ए, तपाईँको शुभ नाम के हो भन्दा?
मेरो म सुशील नेवार, मेरो रेस्टुरेन्ट पनि त्यहीँ छ, चुलो रेस्टुरेन्ट हो।
ए, रेस्टुरेन्ट, के रेस्टुरेन्ट हो? ए ओके, तपाईँले सबैलाई चिन्नुभयो त्यो प्रायः त्यो एटेन्ड हुनु है?
त्यो भाइ लगभग सबैलाई चिन्छ, भाइहरू सबै चिन्छ।
तपाईँले चिनेको चाहिँ कतिजना बित्नुभयो?
4-5 जना छ।
नाम बताइदिनुहुन्छ?
राज भाइ छ, अर्को शुभम भाइ, अनि उसको फ्यामिलीहरू, अनि अब त्यो नानीहरू त्यहाँ मेरोमा आएर खाइबस्नुहुन्थ्यो, आएर बस्नुहुन्थ्यो, नानीहरू लिएर आउनुहुन्थ्यो।
ओहो, है, अहिलेसम्ममा 11जना भनेको छ, त्यो साँचो हो?
11जना एक्ज्याक्टली हिजोसम्म 7जना हो होइन। आज क्रिटिकल कन्डिसनमा भएको मान्छे पनि बितेर भन्ने सुनेको छ, साह्रो दुःख लाग्दो कुरो।
7जना त। जस तपाईँलाई चाहिँ त्यो सुन्ने बित्तिकै कस्तो फिल भयो?
हामी त्यहीँ थियौँ के अरे, हामी रमाइलो गर्दै थियौँ, त्यहाँ कार्यक्रम भइरहेको दिवस मेरोमा नाचगान भइरहेको थियो। अनि सडनली यस्तो कुराहरू घटना घट्यो, दौडेर आउँदाखेरि यहाँ चाहिँ आगि लागि र यहाँ भनौँ न एउटा प्रयास हुँदै थियो निभाउने, त्यतिखेर ठुलै होला जस्तो लागेको थियो, तर देखेँ मैले
तपाईँले देख्नुभयो है? ओहो, मैले त देखिनँ नि।
त्यति साह्रै ठुलो होला जस्तो फिल भएको थिएन, तर पछि भनौँ न एउटा समाचार पछि न्युज आउँदा चाहिँ यसो बित्यो भन्दाखेरि साह्रै सक भयो, दुःख लाग्यो, बहुत दुःखद घटना हो।
त्यही त, उहाँ जस्तै उहाँको बहिनी, त्यो सञ्चालक बहिनी बिना, मिना होइन, विनिता
हजुर हजुर, विनिता हो। अनि उहाँ भाइ चिनेको छु, मुकेश भाइ, उहाँ चाहिँ
चिन्नुहुन्थ्यो उहाँलाई पनि तपाईँले? ए, उहाँको श्रीमान चाहिँ क्रिटिकल हुनुहुन्छ भनेको हो नि?
त्यही सुन्नुमा आएको छ, उहाँ चाहिँ समाउ फेरि जम्प गरेर झर्नु भयो अरे, निस्किनु भयो अरे।
ए, जम्प गर्ने झ्यालबाट निस्किने उहाँ हो?
अरू दुई चारजना अरू पनि थियो अरे निस्किनेमा चाहिँ, अब जतिजना निस्किए निस्किए, अब अरू चाहिँ सबै भनौँ न।
ओके, हो, thank you sir. मेरो नाम क्रान्ति सुब्बा है, म अहिले क्रान्ति सुब्बा फेसबुक पेज हो।
हजुर, म तपाईँसँग फेसबुकमा छु, मेरो नाम सुशील नेवार हो, म मिस्टर हङकङ हो 2013को है।
ए ल, सरी, ए ल ल, मैले अहिले तपाईँलाई अलिक छुट्याउन सकिनँ है।
ल हस्, thank you.
हुन्छ, हस् है, हस् हस्।
हुन्छ, thank you. हस्।
我真係火撚到。
उहाँ एकजना त चस्मादित गौवालाई भेटिहाल्यो। यी हाम्रो यो चाहिँ अर्को ग्रहबाट आएको प्राणी।
係咪尼泊爾啲傳媒嚟嘅？你係咪尼泊爾啲電子傳媒？啲尼泊爾啲電子傳媒
YouTube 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 channel.
啊？YouTube 做咩？YouTube channel 啊？
係啊
我 YouTube 有尼泊爾 YouTube 啊！
係啊係啊。
哇！你個有即係我可以上網睇翻我自己 YouTube 啊！
你有冇 YouTube 啊？
啊！我冇開啦，我自己冇開，但係我睇到你尼泊爾 YouTube 睇到我喎。
哦，
香港係 YouTube 睇唔睇到我？
我未聽過。
睇唔睇到我呢個尼泊爾係咪？
係啊，
我但我尼泊爾呢啲人唔識廣東話
係啊，你去咗加德滿都啊？
喎。我冇啊，未有咁嘅緣分咯。
冇啊，幾時去啊？得得，唔該晒你。
哦，我你喺香港出，你喺香港住咗幾多年啦？
OK，得得，我20年。
我你做居留邊
唔係，我個爸爸，我個爸爸，爸爸，爸爸，爸爸，爸爸係個夾兵，唔係我。
啊？啊？爸爸，哦，嗰個兵係咪真係尼泊爾人啊？
係啊，係啊，係啊，尼泊爾人嘛。
但尼泊爾好似有另外一個咩？好似有咩有另外一個啹喀族係一個啹喀兵，其實係一個民族嚟㗎嘛。
啊，
但係你尼泊爾係應該係嗱，你哋係咪有西藏血統啊？西藏血統啊？
啊咩咩嚟嘅嗰啲？
你唔知
我唔識，我都唔識嘛。OK。
哦，YouTube 呢度
係啊，呢個係 Facebook page。
Facebook 啊，依家
係啊，呢個 Facebook page 嘛，而家你睇。
Facebook 邊個？
OK。
我嚟波貴姓啊你？
好好好，得得得得。係貴姓啊？Limbo，Limbo，Limbo，我貴係叫 Limbo。
啊。
係啊。
亂毛啊！
係啊，Limbo。
唔係我姓李啫嘛。
李啊，OK OK。
LEE 啫嘛。
OK OK，唔該晒。好。यी प्राणी चाहिँ हङकङकै मानिस रहेछन्। अब यसले नेपालीलाई पनि चिन्दो रहेछ, काठमाडौँ पनि भन्दै थियो चाइनिज पाराले होइन। यस्तो छ, यसलाई पनि थाहा छ रहेछ होइन यो घटनाको बारेमा चाहिँ। यस्तो छ साथीहरू, यहाँ प्रहरीको भ्यान चाहिँ यहाँ निम्म रेगुलरली यहाँ बसिरहेको छ होइन। त्यो भएकोले गर्दाखेरि ओ नो, पर्खिनुहोस् पर्खिनुहोस्, मैले अलिकति अघि रङ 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 देखाएको छु। पर्खिनुहोस् है।
झ्याल खुल्ला छ नि, त्यो चाहिँ
नमस्ते, सन्चै हुनुहुन्छ? अनि चिन्नुहुन्छ तपाईँहरू यहाँ को को हो?
चिन्दैन, हामी त यहाँ भर्खर हेर्दै त्यो मात्र।
ए
भर्खरै आउँदैछु यहाँ।
ठिक छ ठिक छ। ए मैले चाहिँ अघि तपाईँहरूलाई देखाएको यो हो, तर त्यो होइन, यो रहेछ। किनभने यहाँ प्रहरी बस्नुभएको छ। यो चाहिँ तपाईँको जिरे खोर्सानी जाने बाटो रेस्टुरेन्ट होइन यहाँ, किनभने प्रहरीले यहाँ गार्डिङ दिइरहेछ नि त होइन। अघि मैले देखाएको गलत भएछ, यो चाहिँ। नमस्ते, सन्चै हुनुहुन्छ? ल, म क्रान्ति सुब्बा है, मेरो क्रान्ति सुब्बा युट्युब च्यानल छ। अहिले चाहिँ मैले फेसबुक पेजबाट लाइभ गरिरहेको। तपाईँहरूको कोही मान्छे पऱ्यो यहाँ? ओके, तपाईँहरू कहाँ बस्नुहुन्छ?
यमाताई।
ए, अनि यो कसरी सुन्नुभयो एट फर्स्ट?
न्युजबाट।
ए, न्युजबाट है। यो आगो लागेको दिन चाहिँ आउनु त भएन नि यहाँ?
म त्यो दिनमा आएको थिएँ बेलुका।
आउनुभयो थियो? कति बजी आउनुभयो थियो?
म बेलुका काम भएर त्यस्तै 11:30 12 बजीतिर आउने।
ए, कस्तो फिल भयो तपाईँलाई त्यति?
यहाँ आउँदाखेरि सबै पुलिसहरूले छिर्नै दिएको थिएन यता, अनि यता सब ब्लक गरेको थियो। अनि त्यो पुलिसहरूले आउनै दिएको थिएन कि भित्रै, पत्रकारहरू मात्र छिरेको थिए।
अस्पताल जानुभयो कसैलाई भेट्नु? तपाईँ जानुभयो?
हजुर, कसै छुट्टी छैन हाम्रो।
ए, तपाईँ जानुभयो? ए, तपाईँ आउनुभएको थियो कि थिएन आगो लागेको दिन यहाँ?
हामी सँगै आएको थियौँ बेलुकी।
यसो।
तर
ए, यस कस्तो फिल भयो त तपाईँलाई?
नराम्रो लाग्यो। अब कति खानु आउँथ्यौँ यहाँ, इभन साथीको बर्थडेको लागि नि बुक गर्ने भनेर सोचेको।
Oh, really?
त्यही दिनमा बुक गर्न, त्यही दिनमा बुक गरेको।
त्यही दिन?
नोभेम्बर 30मा बुक गर्ने भनेर नोभेम्बर 30मा बर्थडे थियो, अनि बुक त्यही दिन गरेको, त्यहीको रात।
6-7 बजे चाहिँ कल गरेर कन्फर्म गरेको, बेलुकी त्यस्तो न्युज आयो।
तर त्यही दिनको लागि त बुक गर्नुभएको होइन नि?
त्यही दिनको लागि चाहिँ।
ए, भनेपछि बाल बाल बस्नुभयो। म त त्यही दिन पनि म गएँ खानु, म पनि 4-5 चोटि आएको हो नि त।
हजुर।
तर त्यो दिन चाहिँ म अर्को ठाउँ गएँ, यहाँ पनि आइरहन्थेँ म, रेगुलरै हो।
हजुर।
ए, अनि तपाईँले चिन्नुहुन्छ त यहाँको साउजी साउनी को चिन्नु?
हजुर, दाइहरूले चिन्छ त्यहाँ।
ए हो, चिन्नुहुन्छ है। के अरे साउजी चाहिँ क्रिटिकल छ भन्थ्यो, साउनी चाहिँ खस्नुभयो होइन?
हजुर। हजुर।
बोलचाल पनि हुन्थ्यो तपाईँहरू?
यहीँ खाना आएको बेलामा बोल्नुहुन्थ्यो है।
ए हो है?
हजुर।
कस्तो मान्छे हुनुहुन्थ्यो?
राम्रै हुनुहुन्थ्यो दाइ त, सबसँग मजासँग बोल्नुहुन्थ्यो।
तपाईँ पनि चिन्नुहुन्छ?
हजुर, बेलुकीसम्म बस्दाखेरि नि मजाले नै, अब झिझो नमानी, कोही कोही त अब झिझो मान्छ नि त रेस्टुरेन्टमा बेलुकीसम्म बस्दा नि, तर त्यस्तो हुनुहुन्न थियो। तर यहाँको दिदी त मम्मीकै साथी पढ्नु हुँदो रहेछ।
तपाईँको मम्मीको साथी?
हजुर।
ए, उहाँ विनिता तामाङ भन्नुभयो नि होइन? तपाईँले भेट्नुभएको?
तामाङ त होइन, अर्को सेफ चाहिँ किचनको दिदी।
ए, विनिता भन्ने चाहिँ को हो त?
साउनी।
साउनी हो?
होइन, विनिता कडेल।
बिनिता तामाङ।
तामाङ।
उनी चाहिँ उहाँ चाहिँ बित्नुभयो नि त होइन?
हजुर, बित्नुभयो।
अनि तपाईँको चाहिँ कोसँग भेट हुन्थ्यो यहाँ आउँदाखेरि भन्नुभयो?
त किचनको दिदी।
ए, उहाँको नाम के हो?
त्यो के समथिङ नेउपाने हो कि।
उहाँ पनि बित्नुभयो?
हजुर।
ए, तपाईँ बोल्नुभएको?
पहिला
पहिला बोल्थ्यो, भेट्थ्यो, भेट काम।
पहिला कहिलेकाहीँ भेट्दा।
जस बहुत दुःख लाग्दो भयो होइन? जस तपाईँ मास्कले हुन त चिनिँदैन त, तपाईँको नाम शुभ नाम बताइदिनुहोस्।
ए, मेरो नाम सिक्कुम।
हजुर?
सिक्कुम।
सिक्कुम लिम्बू।
ए, लिम्बू, के लिम्बू हो तपाईँ?
तुम्बाहाङ्फे।
ए, म पनि लिम्बू हो। ल ठिक छ ठिक छ। तपाईँको शुभ नाम?
सुबल राणा।
ओके।
तपाईँको?
सुलभ राणा।
ओके, तपाईँ के काम गर्नुहुन्छ?
हामीले अहिले रेस्टुरेन्टमा गर्छ।
ए, यही लाइनको है?
हजुर, रेस्टुरेन्ट।
तपाईँहरू तिनैजना?
हजुर।
एउटैमा कि?
हजुर।
यो रेस्टुरेन्ट मेरो, तर फिल्ड चाहिँ छुट्टै।
भित्र फिल्ड चाहिँ छुट्टै छुट्टै हो।
ओके, कोभिड-19ले तपाईँहरूको व्यवसायमा के असर परेन, व्यावसायिक जीवनमा?
हाम्रो त्यस्तो एकदम साह्रै त त्यस्तो भयो हुँदा त भएन। हाम्रो रेस्टुरेन्टहरू कहिलेकाहीँ मात्र बन्द हुन्थ्यो। बन्द नै भन्नाले नि त्यस्तो छिटो चाहिँ घर पठाइदिन्थ्यो मान्छेहरूलाई, त्यो उसहरू डिस्टेन्स मेन्टेन गराउँथ्यो, तर बन्द चाहिँ भएन रेस्टुरेन्ट चाहिँ।
तर त्यो सरकारले दिएको त्यो जुन थियो नि त तपाईँको 9 महिनासम्म, कति 6 महिनासम्म पे गर्ने त्यो।
हजुर।
गभर्मेन्ट रेस्टुरेन्टहरूलाई दिएको थियो नि होइन, स्टाफहरूलाई पे गर्नु भनेर।
तर हामीलाई त त्यो त पाएन जस्तो लाग्यो, तर हामीलाई त त्यस्तो केही इन्फर्मेसन केही नै भएन हामीलाई।
ओ, ओके ओके।
त्यही अरूको काम चाहिँ नि बन्द थियो कि हाम्रो चाहिँ।
ए, काम चाहिँ रेगुलर
कन्टिन्यू चलिरहेको।
भइरहेको थियो। त्यही नै ठिक थियो।
तपाईँको काम चाहिँ चलेको थियो?
हजुर, हामी
हामी सबै तिनजना एउटै रेस्टुरेन्टमा।
ए, त्यसो यहाँ त अलिकति यो शोकको बेला हाँस्नु पनि हुँदैन क्या। अस्ति मैले हाँसेको लाइभ गरेर नि बर्बाद भएछ। मेरो त हाँस्ने मान्छे कि फेरि। ल, खुसी लाग्यो ल।
हजुर।
हुन्छ हुन्छ, thank you, thank you. मैले तपाईँहरूलाई यहाँ देखाइरहेको थिएँ, यो हेर्नुहोस् है। अब हामी जाउँ, यो एन्ट्रान्स भइहाल्यो, मैले होइन तपाईँहरूलाई देखाएँ। त्यस पछाडि चाहिँ यो माथि जिरे खोर्सानी चाहिँ ट्याक्क रेस्टुरेन्ट भएको चाहिँ यही हो होइन। यी धुवाँ यहीँबाट निस्केको हो। भिडियो हेर्नुहोस्, मैले युट्युबमा हालेको छ। आगो बलेको रहेछ नि त, यस्तो यसरी कालो कालो यहाँबाट आगो मुस्को आगो हो। 3 वर्षको बच्चाको तपाईँको बर्थडे पार्टी रहेछ होइन। अनि 3टा फ्यामिलीको ग्यादरिङ रहेछ त्यहाँ चाहिँ होइन। 3 वर्षको बच्चालाई चाहिँ बचाएछ भगाएर, उनको पिता बित्नुभयो, ए उनको पिता बित्नुभयो, माता चाहिँ क्रिटिकल अवस्थामा भएको भन्ने थियो। 11 जनाभित्र आज बढेको 7 4 11, 4 जनामा उहाँ पनि पर्नु भयो कि भएन, म तपाईँहरूलाई खोजेर बताउनेछु। यो भयो, यसरी आगो लागेको हो, हेर्नुहोस् है। आगो लागेको दिन 7 जनाको मृत्यु भएको हो होइन। अहिले मेरो ब्याट्री सिद्धिन आँट्यो मोबाइलको, यो मोबाइलबाट हो मैले गरेको। अहिलेलाई म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। म तपाईँहरूको प्यारो साथी क्रान्ति सुब्बा, हङकङबाट। नमस्ते।